भगवान विष्णुले आफ्नो भक्त प्रहलादको जीवन रक्षा गर्न विकराल नरसिंह रूप धारण गरेको थियो। आज हामी भक्त र भगवान बीचको मनमोहक कथा र सुवर्ण वस्त्रधारी अत्यन्तै बलशाली असुर राजा हिरण्यकश्यपको पाप र क्रूरताको श्रृङ्खलाको बारेमा जान्नेछौँ। हिन्दू धर्म ग्रन्थका अनुसार सतयुगको अन्त्यमा ऋषि कश्यपकी पत्नी दितिको गर्भबाट दुई सन्तानको जन्म भएको थियो, हिरण्यकश्यप र हिरण्याक्ष। जब आफ्नो प्रिय भाइ हिरण्याक्षलाई भगवान विष्णुका अवतार वराहले वध गरे, दैत्य हिरण्यकश्यप निकै क्रोधित भए। यसै समयदेखि उनले देवताहरूलाई, विशेष भगवान विष्णुलाई आफ्नो परम शत्रु मान्न थाल्यो। हिरण्यकश्यपले भगवान ब्रह्माको कठोर तपस्या गरेका थिए। तपस्याका दौरान हिरण्यकश्यपको शरीरबाट आगोको ज्वाला निस्किन्थ्यो। उनको कठोर तपस्याबाट प्रसन्न भई भगवान ब्रह्मा हिरण्यकश्यपले तपस्या गरेको ठाउँमा प्रकट भए र भन्नुभयो, हे हिरण्यकश्यप, म तिम्रो तपस्याबाट प्रसन्न भएँ। आफ्नो इच्छा अनुसार वरदान माग। ब्रह्मालाई नमन गर्दै हिरण्यकश्यपले भने, हे ब्रह्मदेव, मलाई अमरताको वरदान दिनुहोस्। उनको इच्छा सुनेर ब्रह्माले भने, जन्म र मृत्यु सृष्टिको नियम हो। सृष्टिको नियमलाई उल्लङ्घन गर्ने सामर्थ्य ममा पनि छैन। त्यसैले अमरताको वरदान तिमीलाई म दिन सक्दिनँ। अरू नै कुनै वरदान माग। ब्रह्माको कुरा सुनेर हिरण्यकश्यपले अचम्मको वरदान मागे। उनले भने, हे ब्रह्मदेव, उसो भए मलाई न घर बाहिर न घरभित्र, न रातिको अँधेरोमा न दिनको घाममा, न आकाशमा न पातालमा, न त जमिनमा, न नरबाट न यक्षबाट, न गन्धर्वबाट न देवताबाट, न किन्नरबाट न कुञ्जरबाट, न हातबाट न हतियारबाट नमर्ने र 12 महिनाको कुनै पनि दिन मृत्यु नहुने वरदान दिनुहोस्। हिरण्यकश्यपको कुरा सुनेर ब्रह्माले उनले मागेको वरदान दिएर अन्तर्ध्यान भए। ब्रह्माको वरदान पाएपछि हिरण्यकश्यपको अहङ्कारले सीमा नाघ्यो। उनले आफूले आफैलाई भगवानको दर्जामा राखे। आफूलाई भगवान घोषित गर्दै आफ्नो प्रजालाई घर घरमा आफ्नो पूजा गर्न आदेश दिए। उनले भगवान विष्णुको पूजामा प्रतिबन्ध लगाए। आफूलाई अजर अमर सम्झिन थाले। उनले तिनै लोकमा आफ्नो कब्जा जमायो र भयङ्कर अत्याचार गर्न थाल्यो। सबै जगतलाई आफ्नो वशमा पार्यो। पुरा सृष्टिको मालिक म नै हो, म भन्दा ठुलो अरू कोही छैन।